थर्ड I opening अर्थात् तेस्रो आँखा खोल्ने विधा भनेको के हो? थर्ड I open हुँदा के हुन्छ? तपाईले आफ्नो तेस्रो आँखा कसरी खोल्न सक्नुहुन्छ? यसका लाभ के हुन्, हानि के हुन्, विधि के हो र सावधानी के हो? आजको भिडियोमा म विस्तृत रूपमा बताउँदैछु। सबैभन्दा पहिला तेस्रो आँखा खोल्ने भनेको खासमा के हो, यसलाई सरसर्ती बुझौँ। हाम्रो शरीरमा हुने 7 चक्रमध्ये आज्ञा चक्रलाई तेस्रो आँखा भनिन्छ। नर्मल्ली यो चर्मचक्षु छालाको आँखाद्वारा जे देखिन्छ त्योभन्दा पहिल्यै अवचेतन मनमा सोच, विचार, सङ्कल्प आउँछ, त्यसलाई तेस्रो आँखा भनिन्छ। यसलाई दिव्य नेत्र पनि भन्न सकिन्छ। यो सामान्यतया यो आँखी भौँ यो बिचको सेन्टर भागदेखि 3 इन्चभित्र, पछाडिको भागदेखि 3 इन्चभित्र र यो दुवै साइडको बिचमा र माथि टुप्पीको तलपट्टि सेन्टरमा केन्द्रबिन्दुमा अर्थात् ब्रेनको बिच भागमा हुने एक प्रकारको काल्पनिक दिव्य शक्ति केन्द्र हो। यसलाई आज्ञा चक्र, ध्यान, ज्ञानको केन्द्रबिन्दु अर्थात् मन, बुद्धि र संस्कार रहने अति शक्तिशाली क्षेत्र भनेर पनि बुझ्न सकिन्छ। तपाईको तेस्रो आँखा खुल्न साथ फाइदा के हुन्छ यसलाई बुझौँ। तेस्रो आँखा मन र बुद्धिको आँखा भएको हुनाले, दिव्यताको आँखा भएको हुनाले तपाईले बुझिहाल्नुभयो मनका करिब करिब सबै समस्याहरू, रोगहरू यसबाट हट्छन्। कुनै पनि चुनौतीलाई, कुनै पनि च्यालेन्जलाई, कठिनाइलाई सामना गर्ने शक्तिको वृद्धि हुन्छ। एकाग्रता, कन्सन्ट्रेसन पावर, एक रस एक चित्त हुनु छ भने वा तपाई अन्तर्मनदेखि नै मोटिभेटेड हुनु छ भने, तपाईको आफ्नो आन्तरिक शक्ति र दिव्यतालाई बढाउनु छ भने तेस्रो आँखा खोल्ने विधि अत्यन्तै प्रभावकारी विधि हुन आउँछ। त्यसैगरी अहिले संसारमा डिप्रेसन, एन्जाइटी लगायत अनिन्द्रा र कैयौँ रोगबाट पीडित व्यक्तिहरूले आज मैले यो भिडियोमा बताउने साधना गरेको केही समय पश्चात नै उहाँहरूलाई राम्रो र सुन्दर परिणाम थाहा हुन्छ। ज्ञान योग धारणाको लागि तेस्रो आँखा ओपनिङले अत्यन्तै ठुलो मद्दत पुर्याउँछ। अर्थात् तपाईभित्र जो सुसुप्त चेतना छ, 90 देखि 95% लुकेको चेतना, सुतेको चेतना, त्यो जागृति हुन थाल्छ, जसले गर्दा तपाईले अर्को व्यक्तिको मनलाई बुझ्न सक्नुहुन्छ वा तपाईले फेस गर्ने, सामना गर्ने कुनै पनि आफ्नो अगाडिको वा सम्पर्कमा आउने व्यक्तिले के विचार, सङ्कल्प लिएर आएको छ पहिले तपाईले बुझ्न सक्नुहुन्छ। कतिपय अवस्थामा त्यो व्यक्तिले आफ्ना मनका विचार आफैले नबुझेको हुन सक्छ, तर तपाईले पहिले बुझ्न सक्नुहुन्छ। त्यसैगरी तेस्रो आँखा खुल्यो भने तपाईमा इन्ट्युसन अर्थात् पूर्वबोध हुन थाल्छ। पछि हुने घटनाहरू पहिला नै तपाईलाई अवगत हुन्छ, थाहा हुन्छ। आध्यात्मिक यात्रा वा साधनामा जान चाहने व्यक्तिको लागि यो अत्यन्तै राम्रो विधि पनि हो। यो ध्यान होइन, तपाईले बुझ्नुहोला। आज मैले यो भिडियोमा बताउने विधि भनेको ध्यान नभएर ध्यानमा जाने एउटा सिँढी हो, माध्यम हो, तर यो अत्यन्तै लाभदायक र फाइदाजनक छ। मस्तिष्कभित्र अरबौं न्युरोन्स र डेन्ड्राइट्सहरू हुन्छन्। ती यो साधनाले वा आज मैले बताउने भिडियोमा मैले बताउने विधिले मस्तिष्कका न्युरोन्स र डेन्ड्राइट्सहरू खुल्न थाल्छन्। कुनै पनि नसा ब्लकेजहरू छ भने त्यो खुल्न थाल्छ। जब मनको शक्ति यथार्थ रूपमा जागृत हुन्छ तब तनका रोगहरू पनि करिब करिब सबै जान्छन्। यति भनेपछि तपाईले बुझ्नुभयो करिब करिब तेस्रो नेत्र वा थर्ड I ओपनिङले तन र मनका सबै सबै रोगहरूलाई निमिट्यान्न पार्न सक्छ। आँखाको हेर्ने शक्ति बढाउनको लागि पनि यो अत्यन्तै फाइदाजनक छ। जब मन, बुद्धि, संस्कार र नेत्र खुल्ला हुन्छ तब तपाईको चेहरा, मुटु, किडनी लगायत शरीरका भित्री अङ्गहरू, सिस्टमहरू, प्रणाली पनि शुद्ध हुँदै जान्छन्। मन सफा निर्मल हुन्छ र सकारात्मक सोचको विकास हुन्छ। अब लागौँ यो विधि कसले गर्नु हुँदैन। कुनै पनि व्यक्ति जसमा जलबिन्दु भन्ने समस्या छ, त्यसैगरी मृगी वा छारे रोग छ भने यो साधना नगर्नुहोला। कुनै पनि साधकले यो साधना गर्नु अगाडि योग वा ध्यान प्रशिक्षकको मार्गदर्शनमा गर्नु सर्वोत्तम हुन्छ। कति बेला गर्ने यो विधि? सबैभन्दा उत्तम विधि हो राति सुत्नुभन्दा अगाडि, बिहान सूर्योदयभन्दा अगाडि पनि तपाईले गरेर फाइदा लिन सक्नुहुन्छ। बुझ्नुभयो, बिहान र साँझ दुई पटक गर्न सक्नुहुन्छ र साँझ सुत्नुभन्दा अगाडि अनिवार्य गर्नुहोला। अनिन्द्रा त एक हप्ता पछाडि नै गहिरो र गहन निद्रामा परिणत हुन्छ। अब लागौँ कति समय गर्ने। सुरुमा 3 मिनटदेखि सुरुवात गर्नुहोस्, क्रमशः 5 मिनट हुँदै बढाएर यसलाई 10 देखि 15 मिनट गर्न सक्नुहुन्छ। तपाईलाई आनन्द लाग्यो, तपाईलाई शान्तिको महसुस भयो भने चरम आनन्दको अनुभूति लाग्दासम्म कैयौँ मिनटसम्म पनि तपाईले यो साधना गर्न सक्नुहुन्छ। तर सुरुमै लामो साधना घातक हुन सक्छ। तपाईले शङ्कर, बुद्ध, देव देवीहरूलाई पनि तेस्रो आँखा खुलेको चित्रहरू देख्नुहुन्छ। मन्दिरहरूमा, गुम्बाहरूमा यस्तो खालको तस्बिर देख्नुहुन्छ। आजभन्दा हजारौँ वर्ष अगाडि ऋषिमुनिहरूले जति बेला मोडर्न साइन्सको विकास भएको थिएन, तन र मनका रोगहरू हटाउनको लागि र ध्यानको गहिराईमा पुग्नको लागि, आत्मालाई परमात्मासित जोड्नको लागि यो विधि प्रयोग गर्थे। यति धेरै लाभ भएको, फाइदा भएको यो विधि तपाईले पनि नगर्ने त किन नगर्ने? बिना पैसा आफ्नै घरमा सजिलै गर्न सक्नुहुन्छ भने अब यो विधि गर्नको लागि तयार हुनुहोस्। म तपाईलाई प्र्याक्टिकल्ली देखाउँदैछु।
यो विधिलाई भन्छ त्राटक विधि। त्राटक भनेको केवल मैनबत्ती बालेर एकटक हेर्ने होइन। म त भन्छु मैनबत्ती प्रदूषित हुन्छ, मैनबत्तीमा त्राटक नगर्नु होला। अहिले म अँध्यारो कोठामा छु, केही अँध्यारो कोठामा। एक अँध्यारो कोठामा कसरी त्राटक विधि गरेर यसका अनगिन्ती फाइदा लिने तपाईले बुझ्नुहोला। म सबैभन्दा पहिला यो अँध्यारो कोठामा रहेको बत्तीलाई बाल्दैछु। तपाईलाई म विस्तृत रूपमा बताउँछु त्राटक कसरी गर्ने भनेर। तपाईले देख्न सक्नुहुन्न होला, त्यसकारण म एकैछिनमा उज्यालोमा देखाउँछु। यसको दूरी हेर्नुहोस्, दूरी बत्तीको र तपाईको दूरी भनेको करिब करिब 1.5 फिट हुनुपर्छ। अब तपाईले दोस्रो कुरा के ख्याल गर्नुहोस् भन्दा यो अँध्यारो कोठामा त हुनैपर्छ। अहिले मैले तपाईलाई देखाउनको लागि बत्ती बालेको छु। यो दुईवटा आँखा छ नि, दुईवटा आँखाको बीचमा तेस्रो नेत्र हुने हुनाले यो तेस्रो नेत्रको र यसको एङ्गल एकदमै सिधा हुनु जरुरी छ। यो आँखाको सिधा होइन, दुई आँखाको बीचको सिधा हो, आज्ञा चक्रको सिधा। तेस्रो कुरा, यो आँखाभन्दा धेरै तल पनि हुनु हुँदैन, धेरै माथि हुनु पनि हुँदैन। अर्थात् यसरी हेर्नु पनि भएन, यसरी हेर्नु पनि भएन। करिब करिब यो आँखाको 1-2 इन्च जति हुनु पर्यो। निधारमा जहाँ नर्मल्ली हामी टीका लगाइन्छ त्यसको सिधा हुनु पर्यो। अर्को कुरा, तपाईलाई मैले अनुरोध गर्छु कहिले पनि मैनबत्ती प्रयोग नगर्नुहोला। कारण के हो भने मैनबत्ती बिस्तारै पग्लिँदै जान्छ र पग्लिँदै तल आउँदाखेरि हाम्रो आँखाको दृष्टि परिवर्तन हुन्छ। यो एउटा गहन साधना हो यो। र तेल जहिले पनि तिलको तेल प्रयोग गर्नुहोस् वा शुद्ध तोरीको तेल प्रयोग गर्नुहोस् वा बदामको तेल प्रयोग गर्नुहोस्। यसबाट कोठामा रहेका नेगेटिभ ब्याक्टेरियाहरू पनि हटेर जान्छन् र वातावरण पनि शुद्ध हुन्छ। कोठा डार्क हुनुपर्छ, अँध्यारो। अर्को कुरा, तपाईले डाइरेक्ट त्राटक नगर्नुहोला। सुरुमा यस्तै सेतो कपडा वा सेतो बोर्डमा कालो डट एक पोइन्ट लगाउनुहोस् र तपाईले 4-5 दिन वा एक हप्तासम्म त्यो कालो डट पोइन्टमा एकटक हेर्ने गर्नुहोस्। राम्रोसित भिडियो हेर्नुहोस्, एकटक भित्र पनि धेरै कुरा लुकेको हुन्छ, म बताउँदैछु। एक हप्ता जति सेतो भित्ता, कपडा वा कुनै पनि कागजमा वा व्हाइट बोर्डमा डट लगाएर गरिसके पछाडि तपाईले यो साधनामा आउन सक्नुहुन्छ, बत्ती बालेर गर्ने साधनामा। अर्को कुरा, बिहान उठेको सूर्योदयलाई पनि तपाईले राम्रोसित हेर्न सक्नुहुन्छ यदि भौगोलिक स्थिति मिल्छ तपाईको भने, वा सूर्य अस्तको दृश्य पनि तपाईले हेर्दा अझै छिटो यसको सिद्धि प्राप्त हुन्छ। यसको सिद्धि कति समयमा प्राप्त हुन्छ म तपाईलाई बताउनेछु। अब तपाईले आफ्नो ढाडलाई, गर्दनलाई सिधा गरेर चेस्टलाई अलिकता बाहिर निकालेर शरीरलाई कम्फोर्ट राखेर यसलाई हेर्नुपर्ने हुन्छ। यसको हेर्ने कहाँ हो त भन्दा तपाईले आँखालाई एकदमै ठुलो बनाएर यसरी हेर्ने पनि होइन है। अनि यसलाई एकदमै अप्ठ्यारो फेस बनाएर, अप्ठ्यारो आँखा बनाएर अर्र गरेर, म यो भाषा बोलेँ है, यसरी पनि होइन हेर्ने, कडा आँखा बनाएर यसरी हेर्ने होइन। यसलाई एकदमै शरीर चलाउने होइन, राम्रोसित बुझ्नुहोस् है। ढाड गर्दन सिधा राख्नुभयो, चेस्टलाई थोरै बाहिर ल्याउनु भयो, सोल्डरलाई थोरै पछाडि लगाइदिनु भयो र यो पोजिसन सुखासन वा वज्रासन तपाईँलाई सजिलो लाग्ने कुनै पनि आसनमा बस्नुहोस् र हातलाई तपाईँले जहाँ सजिलो लाग्छ यहाँ राख्नुहोस्, मुद्रामा बस्नुहोस् वा यहाँ बस्नुहोस्, ताकि तपाईँ हलचल हुनु भएन, तपाईँ हलचल चल्नु भएन। अनि आँखाले तपाईँले एक्ज्याक्ट हेर्ने कहाँ हो त भन्दा यो ज्वालोको कलर छ, यो कलर छ। म यहाँ बोल्दा मेरो सासले यो अलिकता हल्लेको छ, नत्र हावा नलाग्ने ठाउँमा एकदमै यसको सेन्टरमा यसको कलर हेर्दै जानुपर्छ। अब बुझ्नुहोस् राम्रोसित, तपाईँले एक टक यसमा हेर्ने हो। फेरि रिपिट गरेँ, आँखा अप्ठ्यारो बनाउने, कडा बनाउने होइन, फेस चलाउने होइन, शरीर चलाउने होइन। अनि तपाईले यसमा हेर्दाखेरि विचार चल्न थाल्छन्, त्यो विचारलाई हेर्न थाल्नुहोस् भित्रबाट। ती विचारहरू नेगेटिभ, पोजिटिभ, तटस्थ, व्यर्थ आउन सक्छन्। कुनै पनि विचारसित तपाईले रिएक्सन गर्ने होइन, विचारलाई रेस्पोन्स गर्ने होइन। विचार आउँछन् जान्छन्, आउँछन् जान्छन्। तपाई साक्षी द्रष्टा भएर साक्षी भावले तपाईले विचारलाई छोडिदिने हो। फेरि दृष्टि त्यहाँ, आँखा आधा खुलेको अनि सेन्टर भाग यसको कलरमा छ र शरीर हलचल छैन। विचारलाई तपाईले तटस्थ भएर हेर्नु भएको छ, विचारसित द्वन्द्व गर्नु भएको छैन, लड्नु भएको छैन र मन शान्त। अब तपाईले जब यसलाई एक टक हेर्नुहुन्छ नि, हेर्दा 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 तपाईको विभिन्न अनुभव र अनुभूति हुन्छ। यसबाट थुप्रै कलरहरू तपाईको आज्ञा चक्रभित्र पसेको स्वयं देख्नुहुन्छ। तपाई सही रूपले शरीर नचलाइकन आज्ञा चक्रको भित्रको एनर्जी यसमा दिने र यो दीपको एनर्जी तपाईले भित्र लिने गर्नुभयो भने बिस्तारै तपाई सेन्ट्रलाइज हुनुहुन्छ र आज्ञा चक्रभित्र तपाईलाई बडा सुन्दर महसुस हुन्छ। सुरु सुरुमा कसैलाई पनि सुन्दर महसुस नहोला। तपाईको आँखाबाट आँसु आउन थाल्छ। यो साधना आँसु आउनको लागि गरिने साधना होइन, तर आँसु आउन थाल्छ। आँसु आयो, तपाईले नरोक्नुहोस्, आँखा नचलाउनुहोस्, आँसु बग्न दिनुहोस्। यो हुनसक्छ 3 मिनट, हुनसक्छ 5 मिनट, हुनसक्छ 7 मिनट, कसैलाई 1-1.5 मिनटमै हुनसक्छ। त्यो टाइम कन्सियस पनि नहुनुहोस्, समयलाई भुलिदिनुहोस् तपाईँले। अनि आँसु आउँछ, आँसु बग्न दिनुहोस् अनि बिस्तारै आँखालाई बन्द गरिदिनु होला। जब लामो समय 3 मिनट 5 मिनट तपाईँले हेर्नुभयो, एकटक भयो, तपाईँलाई बडा सुन्दर अनुभूति हुँदै गयो भने अनि आँखालाई ट्याक्क बन्द गर्नुहोस् कोमलताको साथमा र यही बत्ती तपाईँको निधारभित्रको आज्ञा चक्र, जो मैले सुरुमै त्यसको प्लेसमेन्ट वा ठाउँ बताएको थिएँ, त्यो हाइपोथ्यालामस ग्ल्यान्ड र पिट्युटरी ग्ल्यान्डको बिचमा हुन्छ, ग्रन्थीको बिचमा। त्यहाँनिर तपाईँले यही बत्ती देख्नुहुन्छ आँखा बन्द गरेपछि। आँखा बन्द गर्दा तपाईँले त्यो भित्रपट्टि यो ब्रेनको सेन्टरमा यसको इमेज देख्नु भएन भने फेरि आँखा खोल्नुहोस् र फेरि त्यो प्र्याक्टिसलाई दोहोऱ्याउनुहोस्, फेरि आँखा बन्द गर्नुहोस्, यो इमेज सेम इमेज भित्र बल्छ। अब त्यो बल्छ नि, त्यो बलिसके पछाडि पनि यही इमेज तपाईँको आज्ञा चक्रमा बल्छ त त्यसको आनन्दमा बस्नुहोस्। त्यहाँ पनि विचार नचलाउनुहोस्, त्यहाँ पनि शरीर नचलाउनुहोस्, आँखा नचलाउनुहोस्, निधार नचलाउनुहोस्, भित्री कुनै पनि पार्ट्स, टिस्युज, अङ्ग तन्तु नचलाउनुहोस्। बिल्कुल शान्त भएर करिब करिब जिरो न्युट्रल भावमा तपाईँ रहनुहोस् र त्यसको आनन्द लिनुहोस्। यो गरिसके पछाडि तपाईँ सुत्नुहोला। अनिन्द्राको बिरामी, मन धेरै चल्ने, मनमा नकारात्मक भावनाहरू आइराख्ने, आफ्नो मनलाई आफैले कन्ट्रोल गर्न बसमा ल्याउन नसक्ने, अतृप्ति, असन्तुष्टि, काम, क्रोध, लोभ, मोह, अहंकार, विषय वासना, कामुकता, अनेक नेगेटिभिटीहरू, द्वन्द्वहरू सबै बिस्तारै हट्दै जान्छन् र तपाईमा त्यो दिव्यताको उच्च पराकाष्ठाले तपाई सिधै परमात्मिक शक्तिसँग कनेक्ट हुनुहुन्छ। परलोक परमधाम निर्वाण धाममा रहेको त्यो अति उच्च शाश्वत सत्यतासित जोडिन जानुहुन्छ। यो सधैँभरि यो साधना होइन, तपाईले केही महिनाको साधना पछाडि अटोमेटिक तपाईलाई ट्रेनमा, प्लेनमा, गाडीमा, बाटोमा, कहीँ पनि हिँड्दा डुल्दा बस्दा, जागिरमा, बिजनेसमा, कहीँ पनि दैनिक गतिविधिमा अटोमेटिक तपाईको ध्यान भइसकेको हुन्छ। अब सवाल छ यो साधना कति समय गर्ने? यसको कुनै समय हुँदैन। तपाईलाई जबसम्म पूर्ण आनन्दको अनुभूति हुँदैन तबसम्म गर्न सक्नुहुन्छ। एभरेजमा मलाई सोध्नुहुन्छ भने 3 महिना पश्चात नै मानिसलाई सुन्दर अनुभूति हुन सक्छ। यो मेरो अनुमान हो। तपाईभित्र कतिको दिव्यता छ, कतिको सुन्दरता छ, कतिको तपाईको ब्रह्मचर्य धारण छ, कतिको तपाई जन्मेदेखि नै विचार, भोजन, योग साधना गर्नु भएको छ, त्यसमा पनि भर पर्छ। पूर्ण आस्था, श्रद्धा, विश्वासको साथमा तपाईले त्राटक साधनालाई गर्नुहोस्। डार्क रुममा गरेर यसको मनज्ञ फाइदा लिन सक्नुहुन्छ।
त्राटक विभिन्न तरिकाले गर्न सकिन्छ। मैले भने भगवान शिवको प्रतीक यो लाइटमा वा परम ज्योतिमा त्राटकको अभ्यास गर्ने गर्छु।
ऋषि न्यौपाने च्यानल मार्फत तपाईको स्वास्थ्य, खुसी, आनन्द र ईश्वरीय ऊर्जाको लागि लगातार मैले भिडियो बनाउने र हजुरहरूको सेवार्थ पस्किने क्रम अनवरत नै छ। सब्सक्राइब अवश्य गर्नुहुनेछ। राम्रा कुराहरू अरूलाई सेयर गरिदिनु भयो भने त्यो सेयरिङको पुण्य पनि तपाईको खातामा जम्मा हुन्छ। सेयर गरिदिनु होला, भिडियो मन परे लाइक गरिदिनु होला, कुनै कुरा कन्फ्युज भयो भने टिप्पणी गर्नुहोला। कमेन्टको आशासहित आजको भिडियोलाई अमूल्य समय दिनुभयो, तपाईलाई अन्तर हृदयदेखि नै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।